नमस्कार, आराम रही आरामको कामना गर्दछु। यहाँहरूलाई स्वागत गर्दछु यस भिडियोमा। आज हामी शिक्षाको परिचय अन्तर्गत यस भिडियोमा शिक्षाको परिचय अन्तर्गत शिक्षाको प्रकृति, प्रकार, स्वरूप विभिन्न नामहरूबाट लिने यो शिक्षाको प्रकार अन्तर्गत यस भिडियोमा प्रस्तुत गर्नेछु। एकदम छोटो रूपमा सरल सहज तरिकाले शिक्षक सेवा आयोगका विभिन्न परीक्षाहरूमा र शिक्षासँग सम्बन्धित विभिन्न लेभलका तहका विद्यार्थीहरूलाई पनि उपयोगी हुन सक्ने यस भिडियोमा यहाँहरूलाई पुनः स्वागत गर्दै म विषयवस्तुतर्फ मोडिन चाहन्छु। आज हाम्रो विषयवस्तु शिक्षाको प्रकृति, जसलाई प्रकार भनेर चिनिन्छ, जसलाई स्वरूप भनेर पनि चिनिन्छ। के हो त यो, के के छन् त, यही विषयमा चर्चा गरौँ। पहिलो कुरा, यो शिक्षाको प्रकृति, प्रकार, स्वरूप भन्नु नै यो शिक्षा कसरी लिन्छ। जस्तो मान्छे शिक्षित भयो, शिक्षित भयो भनेर भन्ने गरिन्छ। शिक्षित भनेको के? के उसले थाहा पाउनु, जान्नु, कुनै पनि ज्ञान प्राप्त गर्नु यति हो कि उसले व्यवहारमा परिवर्तन गर्न सक्नु पर्यो, कि उसँग मानवता, आत्मीयता, व्यवहार फरक हुनु पर्यो? के त हो? यही शिक्षालाई फरक फरक तरिकाले, फरक फरक स्वरूपमा, यही फरक फरक प्रक्रियाद्वारा लिने गरिन्छ। यसैलाई शिक्षाको प्रकार भन्ने गरिन्छ। शिक्षा लिने तौल तरिका, शिक्षा प्राप्त गर्ने बाटो, माध्यम, वेज कसरी प्राप्त गर्ने त? कसैले पढेर होला, कसैले सुनेर होला, कसैले देखेर होला, कसैले हिँड्दा हिँड्दै पनि हुनसक्छ, कसैले विद्यालयमा गएपछि मात्रै सिकेको शिक्षा हो भन्ने गरिन्छ, कतिले पुस्तकी ज्ञान मात्रै नभएर पनि अथवा प्रमाणपत्र नहुँदा पनि ऊ व्यक्ति कति राम्रो शिक्षित भनिन्छ। हो, यसरी शिक्षा लिने विभिन्न माध्यम, तौल तरिका चाहिँ शिक्षाको प्रकार हो, जसलाई हामी शिक्षाको प्रकृति पनि भनेर गर्छौँ, जसलाई हामी शिक्षा स्वरूप भनेर पनि भन्ने गर्छौँ। अब त्यसो भए शिक्षाका प्रकारहरू, शिक्षाका प्रकृतिहरू अनि शिक्षाका स्वरूपहरू के के छन् त? सामान्यतया नेपालको सन्दर्भमा हामी यसलाई पाँचवटा प्रकृति वा स्वरूपमा व्याख्या र विश्लेषण गर्न सक्छौँ। कति? पाँचवटामा। पाँचवटा शिक्षाको प्रकृति, प्रकार, स्वरूप। एक, औपचारिक, अनौपचारिक, अनियमित। यो एउटा स्वरूप हो, एउटा तरिका, एउटा वेबाट हामी औपचारिक, अनौपचारिक, अनियमित शिक्षा भनेर भन्ने गर्छौँ। दोस्रो वे साधारण र विशिष्ट शिक्षा भनेर पनि हामी अर्को स्वरूपबाट, अर्को प्रकृतिबाट लिन सक्छौँ। अर्को शिक्षाको वैयक्तिक र सामूहिक शिक्षा, छुट्टै वैयक्तिक र सामूहिक, यो तेस्रो, यसरी पनि हामी यसलाई स्वरूपमा लिन सक्छौँ। अर्को प्रत्यक्ष र अप्रत्यक्ष, चौथो प्रत्यक्ष र अप्रत्यक्ष शिक्षाको स्वरूप हो एउटा। अर्को अहिले नयाँ आएको धारणा, अवधारणा सकारात्मक र नकारात्मक शिक्षा। सकारात्मक र नकारात्मक शिक्षा यो के हो? शिक्षाको प्रकृति वा स्वरूप हो, जसलाई हामी प्रकार भनेर पनि चिन्ने गर्छौँ। भनेपछि पाँचवटा के रहेछ? पहिलो औपचारिक, अनौपचारिक, अनियमित, दोस्रो साधारण र विशिष्ट, तेस्रो वैयक्तिक सामूहिक, चौथो प्रत्यक्ष र अप्रत्यक्ष, पाँचौँ सकारात्मक र नकारात्मक। अब हामी यसलाई सामान्यतया थोरै यिनीहरूको परिभाषातर्फ अथवा यिनीहरूलाई बुझ्ने तरिकातर्फ अगाडि बढौँ। हामी पहिलो नम्बरमै जाउँ, औपचारिक, अनौपचारिक र अनियमित। यहाँहरूलाई एकदम प्रष्टै छ, औपचारिक भन्ने बित्तिकै औपचारिक जस्तो नमस्कार कसैलाई भन्यो भने यो औपचारिक हो, हेलो हाई के छ खबर, आराम हो भन्यो भने यो के हुनसक्छ? अनौपचारिक हुनसक्छ। औपचारिक शिष्टाचार हुनु पर्यो, नीति नियममा आधारित हुनु पर्यो, त्यसमा प्रमाण हुनु पर्यो, निश्चित क्राइटेरियाभित्र छिर्नु पर्यो र औपचारिकता भएपछि त्यसको प्रडक्ट अथवा परिणाम देखिनु पर्यो। त्यही भएर पूर्व निर्धारित उद्देश्य तथा समयमा तोकिएको हुन्छ औपचारिक। त्यही भएर त शैक्षिक संस्थाबाट मात्रै प्राप्त गर्ने र जोसँग प्रमाणपत्र कुनै कुरा पढिसकेपछि कुनै पनि कुरा ज्ञान हासिल गरेको हो भनेर दीक्षा लिन्छौँ, त्यो प्रमाणपत्र पनि चाहिएको हुनुपर्छ। यो औपचारिकले शिक्षा मात्र लिने भन्दैन, दीक्षित हुनुपर्छ भन्छ। शिक्षा लिँदा त ज्ञान आर्जन गर्दा सकियो, तर दीक्षित पनि हुनुपर्छ भनेको प्रमाणित हुनुपर्छ। यो कुरा चाहिँ उसले लिएको हो है भनेर प्रमाणित हुनुपर्छ। त्यही भएर यसलाई लादिएको अनिवार्य शिक्षा पनि भनेर गरिन्छ। किनभने वर्ष दिन पढ्यो तर उसले एकदम जान्ने थियो, तर त्यही दिन परीक्षा हुने दिन चाहिँ ऊ परीक्षामा जान सकेन, बिरामी भयो भने उसले प्रमाणपत्र पाएन। भनेपछि ऊ जान्ने हुँदाहुँदै पनि उसले के भएन, दीक्षित हुन पाएन। भनेपछि त्यही भएर यसलाई अनिवार्य लादिएको शिक्षा पनि भन्ने गरिन्छ। यो निश्चित तहमा तोकिएको उमेर समूहमा शिक्षण गर्ने गरिन्छ, औपचारिक छ। यो प्रमाणपत्रसँग एकदम आवश्यकता पर्छ अनि शिक्षक र विद्यार्थी बीचको आम्ने सामने आवश्यक पर्छ, गुरु र चेलाको आवश्यक पर्छ, औपचारिक। अर्को छ अनौपचारिक। अनौपचारिक फेरि उद्देश्य नहुने भन्ने होइन नि, उद्देश्य हुन्छ, पूर्व निर्धारित उद्देश्य भए पनि, तर यही उमेर समूहमा यति नै जान्नुपर्छ भनेर समय सीमा चाहिँ तोकिएको हुँदैन। आवश्यकता अनुसार शैक्षिक संस्था खासै आवश्यकता पर्दैन, आवश्यकता अनुसार मेरो रुचि, क्षमता, स्तर अनुसार मलाई के आवश्यक छ, मलाई लादिँदैन, मेरो इच्छा चाहना अनुसार मैले कुनै पनि कुराहरू मलाई इच्छा लागेको अनुसार कुनै पनि कुरा प्राप्त गर्न सक्छु भने त्यो चाहिँ अनौपचारिक हो। यो ज्ञान सिप चाहिँ कस्तो हुन्छ भने शिक्षण गर्न सजिलो हुन्छ, किनभने मेरो ऊ अनुसार आवश्यकता अनुसार समय सीमाभित्र हुन्छ। यो क्षमता र सिपको विकास गर्ने खालको हुन्छ। औपचारिक बन्धन भने यसमा रहँदैन। अर्को अनियमित, हेर्नुहोस् त, अनियमित भनेको यो आकस्मिक हो। यहाँ कोही कोही बेलामा औपचारिक, अनौपचारिक, आकस्मिक भन्ने गरिन्छ। आकस्मिक चाहिँ स्वरूप होइन, अनियमित चाहिँ स्वरूप हो, आकस्मिक रूपले चाहिँ प्राप्त हुने हो, कहीँ योजनाबद्ध नभएको। बाटोमा हेर्दै थियौँ, एउटा कुनै एक्सिडेन्ट देखियो, फर्चुनेटली त्यो बच्चा अथवा कुनै व्यक्तिलाई केही भएन एक्सिडेन्ट हुँदा, तर हामीले के लियौँ, ला यदि सवारी साधन बिस्तारै लिएर गएको भए एक्सिडेन्ट हुँदैन थियो कि, या व्यक्ति छेउबाट हिँडेको भए एक्सिडेन्ट हुँदैन थियो कि भनेर हाम्रो दिमागमा आउनु यो आकस्मिक रूपमा प्राप्त भएको शिक्षा हो र हामी त्यही सोही अनुसार गर्छौँ। यो अनियमित शिक्षा हो, अनियमित आकस्मिक रूपमा। यो जुनसुकै समय, स्थान एवं उमेरसँग यसले सरोकार राख्दैन। ठुलोले सिक्ने, सानोले नसिक्ने, सानोले जान्ने, ठुलो नजान्ने भन्ने अर्थ राख्दैन। यो निरन्तर चलिरहन्छ। रुचि र सन्तुष्टको आधारमा प्राप्त हुन्छ। कोही कोही बेला घटीबढी हुन्छ। मलाई त्यो कुनै पनि कुराले छोयो, हेर्दा हेर्दै गर्दा गर्दै घत पर्यो, मैले लिन सक्छु। होइन, कुनै घटना परिस्थिति मलाई मेरो अनुकूल रहेन भने त्यो कुरा मैले नलिन पनि सक्छु। यसमा बाध्यताकारी हुँदैन। कुनै पनि घटना, समय, परिस्थिति र व्यवहारबाट के हुन्छ, आर्जन गर्न सकिन्छ। यो एउटा प्रकृति हो। भनेपछि औपचारिक, अनौपचारिक र अनियमित यो एउटा स्वरूप हो शिक्षाको। सबै कुरा चाहिँ यही स्वरूपमा आएर ठोकिन्छन्। जस्तो अर्को साधारण र विशिष्ट। साधारण भनेको एकदम अपरिहार्य, आधारभूत, अत्यावश्यक शिक्षाको प्रकृतिलाई एउटा तहबाट एउटा एक प्रकारको लिने तरिका साधारणबाट, अर्को चाहिँ विशिष्ट पनि भन्यो। साधारण भनेको जीवनको तयारीका लागि दिइने शिक्षा हरेक व्यक्तिको लागि आवश्यक हुन्छ। यो व्यक्तिगत विभिन्नता हुन्छ, जीवन निर्वाह गर्न सहयोग गर्छ साधारणले। तर विशिष्ट भनेको चाहिँ कुनै पनि व्यक्तिको फरक फरक क्षमता हुन्छ, उसको विशेष क्षमता हुन्छ, उसकै त्यही क्षमताको आधारमा दिइने शिक्षा। यो प्राविधिक ज्ञान सिपसँग सम्बन्धित छ। यो व्यक्तिको जीविकोपार्जन गर्न सहज हुने, भनेपछि सबैलाई एकै प्रकृतिको हुन्छ भन्ने छैन। साधारण चाहिँ प्राय सबैलाई एकै प्रकृतिको हुन्छ भन्ने आकलन गर्छ। यहाँ चाहिँ विशिष्टमा चाहिँ व्यक्तिगत अनुसार फरक हुन्छ, भिन्नता हुन्छ। त्यो व्यक्तिको अन्तर्निहित प्रतिभाहरूको पहिचान गरेर उजागर गर्ने कार्य चाहिँ विशिष्ट शिक्षा हो भन्ने दोस्रो। अर्को म एउटा अन्तिमको अर्को चाहिँ यहाँलाई व्याख्या गर्न चाहेँ, सकारात्मक र नकारात्मक। यो बहुत झुक्क्याउने खालको छ। सकारात्मक शिक्षा के बुझ्नुपर्छ भने पूर्वस्थापित मान्यता, संस्कार, ज्ञान, सिप बिना शर्त स्वीकार गर्नु बालबालिकाको रुचि क्षमता भन्दा पनि समाजको आदर्श तथा मूल्य मान्यता र पद्धतिसँग आधारित शिक्षा चाहिँ सकारात्मक हो। जस्तो जे अग्रजहरूले भन्दै आउनुभयो त्यो कुरा चाहिँ हामीले बिना शर्त कुनै पनि अब्जेक्सन नराखिकन स्वीकार गऱ्यौँ भने त्यो सकारात्मक हो। तर पूर्व स्थापित मूल्य मान्यता संस्कारहरूलाई चाहिँ त्यो एकदम बिना शर्त होइन, प्रकृतिसँग सो अनुभव गरी आफैले सिक्दै आयौँ। कतिपय कुरा आवश्यकता पर्यो भने त्यसलाई होइन होला भन्न सक्यौँ र त्यसलाई पुरानै कुरा मात्रै स्वीकार गरेनौँ, समयअनुसार त्यसलाई परिवर्तन गर्दै लग्यौँ भने चाहिँ यो के हो? नकारात्मक शिक्षा। यसो हेर्दा सकारात्मक शिक्षा चाहिनुपर्ने भन्ने जस्तो लाग्ने, तर एउटा चाहिँ पूर्वस्थापित कुराहरू जस्ता जस्तै स्वीकार गर्नु, हामीले मान्नु, एक्सेप्ट गर्नु सकारात्मक, तर नयाँ परिस्थिति अनुसार पूर्वस्थापित मान्यता मात्रै, संस्कार मात्रै राइट हुन्छ भन्ने छैन। स्वयं परिस्थितिले पनि के हुन्छ भन्दा सिकाउँदै आउँछ, त्यसले त्यो परिवर्तन हुनु पर्यो। त्यही भएर यसलाई चाहिँ नकारात्मक शिक्षा भनिन्छ। देख्दा नकारात्मक नेगेटिभ भए पनि किन नकारात्मक भन्नेको भन्दा पहिला जस्ताको तस्तै स्वीकार गर्नु चाहिँ सकारात्मक, जस्ता जस्तै स्वीकार नगर्नु चाहिँ नगरेको हुनाले अटेरी जस्तो देखिएको हुनाले नकारात्मक, तर अटेरी होइन, समयअनुसार परिवर्तन हुनु चाहिँ के हो? नकारात्मक शिक्षा। हस्, यहाँहरूलाई हार्दिक धन्यवाद यस भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा। हामीले यस भिडियोमा शिक्षाको प्रकृति, प्रकार, स्वरूपलाई चाहिँ हामीले व्याख्या विश्लेषण गऱ्यौँ। अब हामी अर्को कुनै भिडियोमा हामी शिक्षाका अन्य विषयवस्तुहरू लिएर उपस्थित हुने नै छु। यहाँहरूको समय शुभ रहोस्। हस्, धन्यवाद।